Godrej Fab Liquid presents title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चाहवाला color. Godrej expert rich cream, hair चाहवाला colour.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा
आउने होइन त?
Digital partner created by
Silver Screen Motion Pictures.
Airlines partner Movie partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
एउटा कुरा भनौँ तपाईँलाई म?
के कुरा?
मेरो कारण तपाईँ आफ्नो मामा माइजूसँग झगडा नगर्नु।
किन नगर्ने? उहाँहरूले मेरो नजरमा तिमीलाई नराम्रो बनाउनको लागि चोर दोष लगाउनु भयो। एउटा सोझो मान्छेलाई यसरी फसाउन पाइन्छ?
केही फरक पर्दैन मलाई। अरूले विश्वास गरून् नगरून् मतलब छैन, तर म आफूले आफूलाई धेरै विश्वास गर्छु। म मेरो सत्यता कहिले पनि डगमगाउन दिने छैन।
आफू सत्य छु भनेर चुप लागेर अन्याय सहनु गलत हो रमेश। तिमीले अन्यायको विरुद्धमा आवाज उठाउन सक्नुपर्छ।
आवाज उठाएर के फाइदा, उल्टै नोक्सान हुन्छ मेरो। अहिले तपाईँ रिसमा हुनुहुन्छ, गएर मामा माइजूसँग झगडा गर्नुहुन्छ, रमेशलाई किन चोरीको आरोप लाउनु भयो भनेर सोध्नुहुन्छ, सके उहाँहरूलाई मसँग माफी मगाउनुहुन्छ। तर यसको नतिजा के हुन्छ थाहा छ तपाईँलाई? उहाँहरूले आफ्नो घरबाट मलाई लात हानेर निकाल्नुहुन्छ, मैले मेरो काम गुमाउनु पर्ने हुन्छ।
त के भयो, झन् राम्रो हुन्छ। मैले त चाहे कि यही हो कि तिमी यो घर छोडेर स्वतन्त्र भएर बाँच। किन डराइरहेछौ कि? म छैन? तिमी जे चाहन्छौ त्यही गर। म तिमीलाई मेरो तर्फबाट जति भने पनि सहयोग गर्न तयार छु।
त्यसपछि तपाईँहरू मामा भान्जीको सम्बन्ध रहिरहला? म मेरो कारण तपाईँहरूको सम्बन्ध बिग्रेको हेर्न चाहन्न र तपाईँ ढुक्क हुनुहोस्, म यो घर छोडेर अन्त कतै जान पनि सक्दिनँ। तपाईँले मलाई देखाउनु भएको दयाको म सम्मान गर्छु, तर बिना परिश्रम पाएको फल र अरूले दिएको दयाको भिखले म खुसी हुन सक्दिनँ। सक्दिनँ राति मिठो निन्द्रा निदाउन।
कस्तो दयाको भिख भन्छौ कि? मैले तिमीलाई मस्ती गर, नचाहिने काममा खर्च गर भनेर पैसा दिन लागेको होइन नि। अस्ति नै तिमीले अर्को जुनीमा धनी हुन पाऊ भनेको थियौ, तर अर्को जुनी हुन्छ कि हुन्न भनेर कसलाई के थाहा छ? यही जुनीमा पैसा कमाउनु पर्छ तिमीले।
यही जुनीमा धनी हुनुपर्छ तिमी। त्यही भएर केही व्यापार गर, कृषि पनि गर्न सक्छौ अथवा पशुपालन पनि गर्न सक्छौ। तिमीलाई जेमा आइडिया छ त्यही गर। आफ्नो श्रमको मालिक आफै बन भन्न खोजेको मात्र हो मैले।
अनि मैले गरेको कामबाट नाफै हुन्छ भन्ने के छ र? घाटा लाग्यो भने कहाँबाट ल्याएर तिर्नु मैले तपाईँको त्यत्रो पैसा?
घाटा भयो होस्, दिनु पर्दैन मलाई पैसा फिर्ता।
हो, त्यही भएर लिँदिनँ भनेको तपाईँको पैसा। मलाई माछा मार्ने जाल होइन, सक्नुहुन्छ भने माछा मार्ने तरिका सिकाइदिनुहोस्।
मतलब?
मलाई सित्तैमा पैसा दिनुभन्दा बरु त्यही पैसा कसरी कमाउन सकिन्छ त्यो चाहिँ बुद्धि दिनु न। म पैसा र सम्बन्ध कमाउन चाहन्छु। सित्तैमा पाएको पैसा र सम्बन्ध अलि हजम हुँदैन क्या मलाई, त्यही भएर।
तिमी जस्तो अजिबको मान्छे त मैले आजसम्म कतै देखेको थिइनँ
र देख्नु पनि हुन्न।
र देख्नु पनि छैन। हिँड जाउँ।
तपाईँ मामा माइजूसँग झगडा नगर्नु है, मेरो कारण तपाईँहरूको सम्बन्ध नबिग्रियोस्।
हुन्छ।
भान्जी, तपाईँ त लन्डन जान हिँडेको मान्छे, फर्केर आउनुपर्छ त फेरि।
जान भनेर हिँडेको माइजू, तर मनै लागेन। फेरि बल्ल बल्ल आएको मामा घर यति चाँडै छोडेर कसरी जानु?
ठिक निर्णय गर्यो भान्जी, यो तिम्रो मामा घर हो, जति मन लाग्छ त्यति बस्यो हुन्छ। यो पनि सँगै आएछ त। ए मल सर सकिस्?
सकेँ।
सक्या भए के भान्जीको पछि पछि लागिरह त, के मैले ब्याग चोर्या होइन भनेर फकाउने भ्याइसकिस् भान्जीलाई?
उसले मसँग माफी मागिसक्यो माइजू, अब आइन्दा यस्तो गल्ती गर्दिनँ भनेको छ। मैले पनि बिचराबाट गल्ती भइहाल्यो भनेर एकपल्टलाई माफी गरिदिएँ।
सुँगुरले गु खान छोड्छ? यसले माफी माग्यो भन्दैमा फेरि फेरि यसलाई विश्वास गर्ने काम नगर है भान्जी। एकपटकको चोर सधैँको चोर हो।
त्यसो भए के मैले यो घर छोडेर जानुपर्ने हो? ठिकै छ, गइदिन्छु म यो घर छोडेर। फोकटमा यो चोरलाई किन पाल्नुहुन्छ?
तँलाई कसले जा भनेको छ? हात लामो गर्ने काम पो नगर भनेको त। त्यति राम्रो तलब दिइराखेको छु, खुरुखुरु आफ्नो काम गर्न। बिचरा भान्जीमा त्यति टाढा लन्डनदेखि आउनु भएको छ, उनको पछि पछि लाएर दुःख दिइरहेछस्।
कसैलाई दुःख दिनु परेको छैन र अरूले जस्तो कसैलाई दुःख दिन जाने पनि छैन। यदि अरूलाई दुःख दिन जाने थिएँ भने आफै तपाईँहरूको घरमा दुःख गरेर बस्ने थिएन, बुझ्नुभयो?
हेर नि, आफै सडक सन्केर हिँड्छ।
यस्तो घाँडो भएको भए निकाल्दै भइहाल्यो नि। पैसा तिरेपछि यस्तो काम गर्ने मान्छे त जति पनि पाइहालिन्छ नि, होइन र मामा?
हुन त हो नि भान्जी, तर के गर्नु, चारजनाले गर्ने काम त्यो एक्लैले गर्छ। काममा त जेमराजै छ है मोरो, त्यही भएर पनि हामीले निकाल्न नसक्या हो कि त्यसलाई।
बरु भान्जीले चाहिँ अलिक विचार पुऱ्याउनुपर्छ है। हामी जस्ता मान्छेले यस्तासँग दूरी बढाएकै राम्रो, नत्र कति बेला यसको नियत बिग्रिन्छ केही भन्न सकिन्न।
Don't worry मामा, रमेशलाई कस्तो व्यवहार गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
मलाई माछा मार्ने जाल होइन, सक्नुहुन्छ भने माछा मार्ने तरिका सिकाइदिनुहोस्।
मतलब?
मलाई सित्तैमा पैसा दिनुभन्दा बरु त्यही पैसा कसरी कमाउन सकिन्छ त्यो चाहिँ बुद्धि दिनु न। म पैसा र सम्बन्ध कमाउन चाहन्छु। सित्तैमा पाएको पैसा र सम्बन्ध अलि हजम हुँदैन क्या मलाई, त्यही भएर।
साँच्ची नै एकदमै अचम्मको मान्छे छ यो रमेश। मान्छे कसरी यतिसम्म सोझो हुन सक्छ? न उसलाई कसैको लपन छपन गर्नु परेको छ, न त उसको चलिरहेको जिन्दगीभन्दा फरक अलि माथि उठेर केही सोध्छ। कुन युगमा बाँचिरहेछ यो मान्छे? उसको यो कुवाको जिन्दगी बाहिर अर्को ठुलो संसार पनि छ भन्ने कुरा पनि थाहा छैन उसलाई, या थाहा भएर पनि कुनै वास्ता छैन। कस्तो एकसुरले बाँच्न सकेको हो यो मान्छे।
किन दायाँ बायाँ कतै हेर्दैन, केही खोज्दैन? किन आफ्नो जिन्दगीको कुनै लक्ष्य छैन उसँग? कसरी यो रमेशलाई उसको यो गए गुज्रेको जिन्दगीबाट माथि उठाउने होला? कसरी उसलाई उसले बाँचेको संसारभन्दा फरक र ठुलो अर्को संसार पनि छ भनेर देखाउने होला? कसरी उसलाई जिन्दगीमा दुःख मात्र होइन सुख पनि छ भनेर देखाउने होला? कसरी?
अब खै कसरी भन्नु, सीताले एकपल्ट काठमाडौँको राम्रो अस्पतालमा गएर जचाउने भनिरहेकी छ।
के जचाउने?
यही कि हाम्रो बच्चा किन भइरहेको छैन, के कारणले यत्तिको समयसम्म पनि हाम्रो बच्चा नभएको, एकपल्ट राम्रोसँग जचाएर आउनु पर्यो।
ठिकै छ त, एकचोटि गएर जचाऊ।
सीताबाट बच्चा नहुने रहेछ भने जगतले अर्को बिहे गर्न पर्छ नि, मैले पहिल्यै भनिदिएको छु नि।
कस्तो कुरा गर्नुहुन्छ क्या आमा? दाइले अर्को बिहे गर्यो भने चाहिँ अर्कीले गुहार गर्दै छोरै छोरा पाइदिन्छ जस्तो लाग्छ कि अब तपाईँलाई? तपाईँले बोलेको कुराले भाउजूको चित्त दुख्छ कि दुख्दैन? अलिकति पनि हेक्का छैन है। आइमाईको शत्रु आइमाई नै हुन्छ भन्थे, यत्तिकै भनेका चाहिँ होइन रहेछन्।
त धेरै नकराइराख त सृष्टि। अब बुहारीबाट बच्चै हुँदैन भने अर्को बिहा गरिदिँदैमा के फरक पर्छ भन् त? त हेरिराख, बुहारीबाट बच्चा नहुने रहेछ भनेदेखि बुहारीले आफैले खोजेर जगतको अर्को बिहा गर्दिनन् भनेदेखि मेरो मुखमा मुद्दे ल। के बुहारीलाई चाहिँ रहर छैन होला त यो आँगनमा बच्चाहरू खेलीकुदी गरेको हेर्नलाई?
बुहारीलाई के रहर छ के रहर छैन तैँले भनिराख्नु पर्दैन के बहिनी। मेरो छोरा एउटै छ, बुहारी पनि एउटै छ। ऊ बाहेक यो घरमा कसैलाई पनि बुहारी बनाएर भित्राउन सक्दिनँ म।
अब बुहारीले छोरा पाइदियोस् न त, मलाई पनि जगतेलाई दुईटा दुईटा बिहा गरिदिने मन छैन के।
केही गरी मेरो कारणले नभए उहाँको कारणले बच्चा नहुने रहेछ भने मेरो अर्को बिहे गरिदिनुहुन्छ?
होइन, के नचाहिने कुरा गर्थ्यो यो?
नचाहिने कुरा गरेको होइन आमा। मेरो कारणले बच्चा नहुँदा उहाँको अर्को बिहे गरिदिन सक्नुहुन्छ भने उहाँको कारणले बच्चा भएन भने पनि त तपाईँले मेरो अर्को बिहे गरिदिन सक्नुपर्छ नि, होइन र?
राम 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 राम, के बोली कि बुहारी तिमीले यस्तो? स्वास्नी मान्छेले यस्तो कुरो सोच्न पनि पाप हो, नर्कमा बास होला है, विचार गर।
कसरी पाप हो फुपू? आखिरमा जसरी भए पनि यो घरलाई नाति चाहिएको, छोराले दिन सकेन भने बुहारीले ल्याएर दिन्छे। यो त झन् पुण्यको काम हो नि। आमाहरूलाई बैतरणी पनि त पार गराउनु पर्यो नि, कि कसो आमा?
बुहारीले सही कुरा गरे, हाम्रो चाहिँ समर्थन छ है बुहारीको कुरामा, हो कि होइन जगतलाई भन् त? हो। ए आइज आइज बस। अनि तिमीहरू कहिले जाने भयो त काठमाडौँ?
अब जान त आज भोलि नै जान पाए हुन्थ्यो, पैसै भएन। अब मेरो तलब पनि आउने बेला भएको छैन, फेरि यही बेलामा हेड सर पनि हुनुहुन्न।
के कति खर्च लाग्ने हो? मेरो पनि पेन्सन आउनै बाँकी छ। अब गएपछि त सबै राम्रोसँग जचाएर आउनै पर्यो। 20-30 हजार नभइकन त जानै मिलेन नि।
त्यति पैसा त लिएरै जानुपर्छ।
कि अर्को महिना जाऊ न त, तेरो तलब पनि आउँछ, मेरो पेन्सन पनि आउँछ।
होइन बा, जान त भोलि पर्सि नै जानुपर्छ। सीता आमाको कुराले निकै चिन्तामा छे, राति पनि राम्रोसँग निदाउन सकेकी छैन। गएर राम्रोसँग नजचाएसम्म त्यसको मनलाई शान्ति मिल्दैन।
फेरि उपचारै गर्नु पर्यो भने त झन् बढी खर्च लाग्न सक्छ। के गर्ने त भन्न त?
अहिलेलाई पर्वतेसँग अलिकति पैसा सापटी मागेर जानु पर्यो। कमसेकम अहिले डाक्टरलाई देखाएपछि सीतालाई ढुक्क त हुन्छ नि। त्यसपछि केही गर्नु परेछ भने पछि गरौँला।
सृष्टिको बिहामा लिएको 2 लाख अझैसम्म तिर्न सकेका छैनौँ। कति त्यो बिचरालाई मात्रै दुःख दिने है।
के गर्ने त बा, अब यो गाउँमा सरसपाटीमा पत्याउने भनेको त्यही एउटा छ। अब त्यसलाई नगुहारेर कसलाई गुहार्ने त? बरु यसो गरौँ न, अहिले लिएको पैसा मेरो तलब आउने बित्तिकै दिन्छु भनेर लिउँला, हुन्न?
ल नि त जा, गएर कुरा गर्नु त।
हुन्छ।
म तिमीहरूकोमा आउन लागेको थिएँ, तैँ पो आइपुगेछस्।
किन त्यस्तो के थियो र?
यसपालि ब्याङ्कको लोन घटाउनलाई किस्ता तिर्ने पैसै भएन, त्यही भएर तिमीहरूले धेर थोर पैसा दिन्छौ कि भनेर लिन आउन लागेको थिएँ। के गर्नु यार, कोही बेला त पैसाले यस्तो फिटीफिटी पार्छ कि के भन्नु। आफ्नो पैसा उठाउनलाई यसले यस्तो भनेको भनेर नसोच्नु, फेरि आपत्ति परेर हो। छैन भने पनि ठिकै छ, म अन्त्यबाट खोज्छु।
अहिले त पैसाको अलि समस्या छ यार, पछि मिलाउँदा हुँदैन?
ए छैन भने पनि ठिकै छ, हुन्छ पछि मिलाउँला। साँच्ची त यहाँ किन आएको थिइस्? म त सोध्नै बिर्सेछु।
यही बाटो जाँदै थिएँ, बाटो पऱ्यो नि तँलाई भेटेर जाउँ भनेर नि।
अरू कुरा त केही होइन नि?
होइन होइन, त्यस्तो केही पनि छैन। ल त म जान्छु।
घरमा सबैलाई ठिक छ नि?
ठिक छ यार, सबैलाई राम्रो छ।
जे होस् घिसिङ दाईको लाइफ पनि सेटल भयो। अब बुढी र छोरी एकै लटमा ल्याउनु हो।
सही हो, यसैलाई भन्छन् दुइटै हातमा लड्डु। कि के हो घिसिङ?
एन्नाब्ला थप, त्यो मेरो छोरी होइन, त्यो जगतेको छोरी हो। म त आफ्नै छोरी जन्माउने हो, फुलमाया घिसिङ।
फोकटमा पाउँदा पाउँदै फेरि के दुःख गर्छौ दाजु?
नगरा, यो घिसिङले फोकटमा पाउने चिज के पनि लिनु गरेको छैन, बुझिस्? के छ जगते, आइज बस।
के हो, ठिक त छस् नि? ह्या मुला, त्यतिखेर मबाट गल्ती भयो क्या। अबदेखि आइन्दा त्यस्तो गल्ती कहिले पनि गर्दैन, विद्या कसम।
के भयो दाजु, कुनै टेन्सनमा हुनुहुन्छ क्या हो?
यदि छ भने भन है, जे जस्तो भयो भने तेरा छिमेकी भनेको हामी हौँ, गाह्रो साह्रो पर्दाखेरि काम लाग्ने भनेको हामी नै हौँ।
हो नि त,
मलाई केही दिनको लागि 20,000 जति पैसा सापटी चाहिएको थियो,
होइन, किन चाहियो त्यत्रो पैसा?
काम छ।
के काम छ भन्न? यतिकै काम छ भने भन, कसले दिन्छ तँलाई पैसा?
त्यही त भने।
आफूसँग त अहिले एक रुपियाँ पनि छैन। भागको 3 लाख रुपियाँ यसैको जेठानले कपडा खाएर भागिहाल्यो।
यस्तै हुन्छ मुला धेरै लोभ गर्दा। अनि जगते किन चाहियो तँलाई 20,000 चाहिँ?
एकपल्ट काठमाडौँ गएर जचाउनु थियो, त्यही भएर।
कसलाई के भयो र?
यत्रो समय भइसक्यो सीताबाट बच्चै भएको छैन, त्यही भएर काठमाडौँको एउटा राम्रो अस्पतालमा गएर उपचार गर्नु पर्यो कि भनेर।
स्वास्नीको कारणले मात्रै होइन, लोग्नीको कारणले पनि बच्चा हुँदैन है जगते, याद गर। मेरो मामाको पनि बच्चै भएको थिएन, सबैले माइजूबाट बच्चा नहुने रहेछ भनेर अर्को बिहे गरिदिए, तीबाट पनि बच्चा भएन। भरे जचाउन जाँदाखेरि मामामै खराबी भेट्यो, मामाबाटै बच्चा नहुने रहेछ नि। त्यसपछि त दुइटै माइजूहरूले मामालाई छोडेर सुत्त पहिलो गइदिए, त्यही पिराले मामा अहिले सुकेर मर्लान् जस्तो भएको छ।
जगते दाजुको पनि त्यस्तै हो रहेछ भने त सीता भाउजू पनि छोडेर जान्छन् है।
हेर जगते, तँ मैले भनेको मान्छेस् भने यो जचाउने सचाउने चक्करमा नलागेर, यदि तँमै समस्या रहेछ भने त यो गाउँभरि तँ नपुसकोस् भनेर हल्ला हुने बेल छैन। त्यसपछि त तँ भनेर पनि के बस्लिन्छ सीता भाउजू तँसँग?
ल के भयो यसलाई, टोलाउनु पो थाल्यो त। जगते के भयो तँलाई, के सोचिरा?
कारणले मात्रै होइन, लोग्नीको कारणले पनि बच्चा हुँदैन है जगते, याद गर।
जगते दाजुको पनि त्यस्तै हो रहेछ भने त सीता भाउजू पनि छोडेर जान्छन् है।
हेर जगते, तँ मैले भनेको मान्छेस् भने यो जचाउने सचाउने चक्करमा नलागेर। यदि तमै समस्या रहेछ भने त यो गाउँभरि तँ नपुसकोस् भनेर हल्ला हुने बेर छैन।
माफ गर्नुहोला, खराबी उहाँमा होइन तपाईँमा छ। तपाईँमा बुवा बन्ने क्षमता छैन। तपाईँ कहिले पनि बुवा बन्न सक्नुहुन्न।
मलाई छोडेर नजान के सीता, म तँ बिना कसरी बाँच्नु भन् त?
अब म तपाईँसँग के खान बस्नु पर्यो? जाबो एउटा बच्चा दिन नसक्ने नामर्दसँग बस्नु छैन मलाई।
त्यसो नभन्न सीता, हाम्रो घरको इज्जत हो त। तैँले छोडेर गइस् भने यो समाजले के भन्छ हामीलाई? नजा नजा।
ए, समाजको डरले यो नामर्दसँग बस्नुपर्ने मैले? जाबो मलाई एउटा बच्चा दिन नसक्ने नामर्दसँग एकछिन पनि बस्नु छैन मलाई।
मलाई छोडेर नजान के सीता, बरु तैँले जे भन्छस् म सबै मान्छु।
छोड भनेको।
नाइ, म तँलाई जान दिँदै दिन्न।
सम्झाउन तेरो भाउजूलाई, भाउजू मेरो दाइलाई छोडेर नजानु न भाउजू।
बिन्ती छ बुहारी, यो घर र हामीलाई छोडेर नजाऊ।
जसले मलाई सन्तान सुख दिन सक्दैन त्यो मान्छेसँग म मेरो सारा जिन्दगी कसरी बिताउन सक्छु? मलाई पनि मेरो आफ्नै गर्व भरिएको हेर्न मन छ। अरू महिलाहरूले जस्तै आफ्नै कोखबाट बच्चा जन्माउन मन छ। म पनि मेरो काखमा मेरो छोराछोरी खेलाउन चाहन्छु। जब यो सबै कुरा तपाईँको छोराबाट पुर्ताल हुँदैन भने म अझै पनि तपाईँको छोराको स्वास्नी भएर कसरी बस्न सक्छु भन्नु त? मलाई माफ गर्नुहोला, तपाईँहरूको छोरासँग अब म कुनै पनि हालतमा बस्न सक्दिनँ। अब म कुनै पनि हालतमा बस्न सक्दिनँ। अब म कुनै पनि हालतमा बस्न सक्दिनँ।
तपाईँको कारणले सीता र म अलग्गिनु परेको थियो, फेरि तपाईँकै कारणले हाम्रो बिहे भयो। धन्यवाद छ तपाईँलाई।
यदि तपाईँले मलाई बच्चा दिन सक्नु भएको भए मैले रमेशसँग बिहे गर्दिनँ थिएँ। तपाईँले मलाई सन्तान सुख दिन सक्नु भएन, त्यही भएर मैले रमेशसँग बिहे गरेकी हुँ।
एउटी नारी तबसम्म पूर्ण हुँदिन जबसम्म ऊ आमा बन्दिन। अब सीतालाई आमा बन्ने सौभाग्य म दिन्छु।
तपाईँको आमाले पनि ममा खराबी छ भनेर उल्टै मलाई दोष दिएर तपाईँको अर्को बिहे गर्न लाग्नु भएको थियो। अब खोज्नु भन्नु केटी, गर्नु अर्को बिहे, त्यसलाई पनि थाहा होस् न तपाईँ बच्चा जन्माउन लायक हुनुहुन्न भनेर। छैन तपाईँमा बच्चा जन्माउन सक्ने सामर्थ्य। तपाईँ नामर्द हो, नामर्द, नामर्द, हेर्न नामर्द हो तपाईँ, नामर्द। नामर्द है।
के छ जगते, हाम्रो त छोरा भयो नि, हेर त कस्तो छ।
छोरा पाइहाल्यौँ, अब त हामी सजिलै बैतरणी तर्ने भयौँ। बिचरा तपाईँ त नपुंसक पर्नुभयो, नर्ककै बास हुने भयो तपाईँ र तपाईँको बाआमाको त।
के गर्छस् त सीता? पक्कै पनि पूर्व जन्ममा यसले ठुलो पाप गरे हुनुपर्छ, त्यही भएर यो जुनीमा यसलाई भगवान्ले बच्चै दिनु भएन।
अझ उल्टै मलाई बाँझी भनेर म माथि सौता हाल्न खोज्दै थिए। अब त थाहा पाइन् होला नि बुढीले, म बाजी होइन आफ्नै छोरो बाँझो हो भनेर।
कति न मैले छोरा जन्माएको छु, यसले मेरो वंश जोगाइदिन्छ भनेर मक्क परेकी थिइन् होला बुढी। छोरा त नपुंसक निक्लियो, अब कसले जगाइदिन्छ तिनको वंश? बरु यसो गर जगते, तेरो बालाई अर्की आमा बिहे गर भन्, जे भए पनि वंश त जोगाउनु पर्यो नि होइन?
साले मेरो बाउलाई अर्को बिहे गर भन्छस्, म तँलाई छोड्दिनँ, मारिदिन्छु।
मेरो लोग्नेलाई समात्छस्, खोइ छोड भने।
बाउलाई सिक्या हो, अर्कालाई छातीमा समातेर त्यतिकै मार्छु भन्दो रहेछ।
दिउँसै भाङ खाएर आयो होला नि मुर्दारले, जाउ हिँड्नुहोस्।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला color. Godrej Expert Rich Cream, hair चावाला color.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा
आउने होइन त।
Digital partner Created by
Silver Screen Motion Pictures.
Airlines partner Movie partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
आमा खोइ?
आमाहरू सबैजना मकै गोड्न जानु भएको छ। के भयो तँलाई?
केही पनि भएको छैन।
हेर बाबु, काठमाडौँ गएर सबै कुरो राम्रोसँग जचा। केही गरी बुहारीबाट बच्चा नहुने हो भनेदेखि यही महिनाभित्रमा राम्री केटी खोजेर तेरो सटासुटो बिहा गरिदिइहाल्नुपर्छ।
तपाईँको दिमागमा मेरो अर्को बिहा गर्ने देख बाहेक अरू केही पनि कुरा छैन होइन? खालि यसो गर मेरो अर्को बिहे गराइदिनुपर्छ भनेछ, उसो गर मेरो अर्को बिहे गराइदिनुपर्छ भनेछ। तपाईँ मेरो घर भाँडा आउनु भएको यहाँ? तपाईँलाई तपाईँको दाइको परिवार खुसीले मिलेर बसेको देख्दा तपाईँको मुटु पोल्छ है क्या हो?
म किन तेरो परिवार भाँडौँला र? तैँले मलाई कसरी यस्तो आरोप लाउन सकिस्? तँलाई त पाप लाग्छ बाबु, पाप। मैले त तेरै राम्रो होस् भनेर भनेको।
मेरो राम्रो सोच्नुहुन्छ भने चुप्प लागेर बस्नु, मेरो आमालाई उचाल्ने काम बन्द गर्नु। यदि त्यति पनि गर्न सक्नुहुन्न भने पाहुना हो तपाईँ हाम्रो, यतिका दिनसम्म बसिहाल्नुभयो। अब आफ्नो घर जानु र गएर आफ्नो परिवार सम्हाल्नु। तपाईँ नभएर फुपाजुलाई काम अराउँदैछ रे तपाईँको बुहारीले। छिटो गएर बुहारीको सेवा गर्नु, नत्र पहिला जस्तै लखेट्ली तपाईँलाई।
कहाँ मुन्टेर आयो नि यतिका बेरसम्म?
हेर नि त्यहाँ बोलेको, अहिले गाला साला रन्किन गरेर दिन्छु अनि थाहा पाउँछस्। बोल्ने ढङ्ग छैन तेरो।
आफू चाहिँ कुकुरले जस्तो दिनभरि गाउँ लुखुर लुखुर डुलेर आउँछ, अझ मलाई बोल्ने ढङ्ग छैन भन्दो रहेछ है।
अनि दिनभरि रातभरि तेरै अनुहार मात्रै हेरेर बसौँ?
मेरो अनुहार नहेरे कसको अनुहार हेर्न जान्छौ त?
कि बाहिरतिर चार्न थाल्यौ अब?
नाचैने कुरो नगर। तँलाई थाहा छ अघि जगतेले सीतालाई जचाउन काठमाडौँ लाने भन्दै थियो।
त्यसको सस्नीलाई जचाउन जहाँसुकै लगोस्, तिमीलाई के?
हेर्न फेरि पुरै नबुझी प्याच्च बोल्छ, सीताबाट बच्चा नभएर जचाउन जान्ला रे।
ठिक्क पर्यो तिनीहरूलाई, मलाई रुवाको फल त भोग्नै पर्यो नि तिनीहरूले।
दारीले सीताबाट मात्र होइन तँबाट पनि बच्चा नहुन सक्छ भनिदिएको थियो, डरले खङ्ग्रङ्गै भयो।
त्यही जगतेबाट बच्चा नभएको होला नि, मुर्दालाई भित्रभित्रै रक्सीले खाइसक्यो होला।
खुब जगते भनेर मरिहत्ते गर्थिस् होइन, अहिले घिसिङसँग आएको काम लागि लागेन।
के भन्छ यो फेरि?
म त अहिलेसम्म तगडै छु, अहिले भने अहिले, भोलि भने भोलि तँलाई फ्याट्टै बच्चा दिन सक्छु।
ला तँलाई बच्चा, मलाई जस्मिन भए पुग्छ, अर्को बच्चा पाउनु त सपना मात्रै हो, बुझिस् तैँले? हिँड छोरी।
कुकुर्नी, त्यो जगतेको छोरीलाई त म ज्यान गए पनि मेरो छोरी भन्दिनँ, मलाई त मेरो आफ्नै छोरी चाहिन्छ, फुलमाया घिसिङ।
रमेश, ए रमेश।
हजुर।
के रे त? त्यहाँ तल अस्ति मिलमा कुट्न लगेको चामल लिएर आइज त, अहिलेसम्म लिएर आएको छैन। त्यो चामल ल्याएन भने त भरे भात खानलाई पनि चामल छैन।
भान्जी खोइ त कोठामा त छैन रहेछ।
कतै गयो होला? सन्ची 200 रुपियाँ दिनु त, चामल लिएर आउँछ यसले मिलबाट।
हामी भान्जी पनि लखर लखर कति डुल्न सकेकी हुन्।
डुल्न दिनु नि त, अब बिचरा डुल्न आयो हो क्यारे। त्यत्रो देशमा बस्या मान्छे हाम्रो यो सानो गाउँमा त हराउँदैन होला नि। ला,
छोरी मान्छे यसरी डुलेर हिँडेको मलाई चाहिँ मन पर्दैन।
तपाईँलाई मन नपरेर हुन्छ? तपाईँको बहिनी ज्वाइँले त्यसै गरी हुर्काए क्यारे तपाईँको भान्जीलाई।
मलाई त लाग्छ कुनै दिन भान्जीले हामी सबैको नाक काटेर हिँड्छ।
तपाईँ के सुनेर बस्या? जा छिटो। अचम्म छ। तपाईँ पनि हो मान्छे, कसको अगाडि के बोल्नुपर्छ थाहा छैन है। त्यसको अगाडि के चाहिने नचाहिने कुरा गरेर बोलिरह। अब हुर्क्या छोरी चेली जान्छ नि, गए जाओस्।
भनेर हुन्छ, यहाँबाट गयो भने हामीलाई गाल पर्दैन।
ल हिँड्नु भित्र खुर्का।
हौ
सातो आइज कला कला कला
के आइज रे?
सातो बोलाएको नि, झन्डै मान्छेको सातो गएन।
यस्तो बहादुर मान्छेलाई पनि डर लाग्छ र?
हाम्रो चाहिँ मुटु होइन कि क्या हो, हामीलाई चाहिँ डर लाग्दैन त।
सरी, तिमी कहाँ जान हिँडेको?
त्यहाँ तल मिलमा चामल कुट्न दिएको छ, त्यही लिन जान लागेको।
म पनि तिमीसँगै जान्छु, हिँड।
तपाईँको मामाले तपाईँलाई खोजिरहनु भएको छ।
ए खोजिराख्न देऊ, छोडिदेऊ, म त आज तिमीसँग भाग्ने हो, हिँड। हेर डराएको, भाग्दिनँ हौ तिमीसँग। मलाई त्यो चामल कुट्ने मिल हेर्न जानु परेको छ, त्यही भएर हिँड भनेको। ल हिँड जाउँ, हिँड भनेको। हाई साथी,
कसलाई साथी भन्नुभएको?
तिम्रो साथीलाई। यो रुख तिम्रो साथी भनेको होइन त? अब साथीको साथी मेरो पनि साथी भएन त?
तपाईँले मलाई साथी भन्नुभएको? मलाई साथी नभन्नुहोस्, तपाईँसँग मेरो हैसियत मिल्दैन।
साथी पनि हैसियत हेरेर बनाइन्छ त? साथी त मन हेरेर बनाइन्छ। जोसँग मेरो मन मिल्छ ऊ मेरो साथी। म तिम्रो साथी बन्न सक्छु? म तिम्रो साथी बन्न लायक छैन हो?
त्यस्तो होइन, म चाहिँ तपाईँको साथी बन्न लायक छैन।
मैले त तिमीलाई साथी मानिसकेँ, अब पालो तिम्रो। के म तिम्रो साथी बन्न सक्छु? प्लिज। आजबाट तिमी र म साथी भयौँ। तिमीलाई एउटा कुरा सोधौँ?
भन्नु न।
तिमी सधैँ यही एउटा मात्र लुगा किन लगाउँछौ?
यो त मेरो काम गर्दा लाउने ड्रेस हो।
मतलब?
जसरी अफिसमा काम गर्दाखेरि मान्छेहरूले ड्रेस लाएर काम गर्छन् नि, त्यसरी नै मैले काम गर्दा पनि यो मेरो ड्रेस लाएर काम गर्छु।
तर तिमी त बिहानदेखि बेलुकासम्म जहिले यही एउटा लुगा मात्र लगाउँछौ त।
अनि काम पनि त बिहानदेखि बेलुकासम्मै गर्छु नि। अरूको जस्तो 10 बजी गएर 5 बजी छुट्टी हुने अफिस होइन मेरो। मैले छुट्टी पाउने भनेकै राति सुत्ने बेलामा मात्रै हो। नत्र त के शनिबार के आइतबार, के दसैँ के तिहार। बरु जोत्न राखेको गोरुले छुट्टी पाउँछ होला, तर मैले पाउँदिनँ। जाडो गर्मी हिउँद बर्खा केही भन्न पाउँदिनँ। खालि जोतिएको छ जोतिएको छ जोतिएको छ जोतिएको छ। मेसिन भएको भए बिग्रेर उहिले एउटा कुनामा थन्किसकेको हुन्थ्यो होला। मान्छे परे बिरामी भए पनि औषधि खाएर भए नि काम गर्नुपर्छ। कस्तो कर्म छ नि है मेरो। के भयो साथी?
धैर्य राख साथी, समय सधैँ एकनास कहाँ हुन्छ र? रातपछि दिन अवश्य आउँछ। अँध्यारो रात जतिसुकै कालो र डरलाग्दो भए पनि घामको सानो किरणले त्यसलाई चिरेरै छोड्छ। तिमी घामको त्यही सानो किरण हौ, एक दिन फैलिएर चारैतिर छरिनेछ।
मैले त तपाईँको केही कुरा बुझ्नै सकिनँ।
तिमीले मेरो कुरा नबुझे पनि मैले तिमीलाई राम्रोसँग बुझिसकेको छु। जाउँ न, मलाई मिल हेर्नु छ।
मलाई आफ्नै भदाले निस्केर जा भन्यो। म अब एकछिन पनि बस्दिनँ, जान्छु। आफ्नो दाइको घरमा बल्ल बल्ल आउँदाखेरि पनि मजाले बस्न पाइन। जगतेले मलाई निस्केर जा भनेर भन्यो।
त्यसले जा भनेर हुन्छ? यो तपाईँको माइती घर हो, कसैले निकाल्न पाउँदैन तपाईँलाई।
मैले यो घर भाँडे रे, म मेरो माइती किन भाँड्छु? मैले कहिले पनि आफ्नो दाइ भाउजूको नराम्रो सोचे छैन, सधैँभरि राम्रो होस् भनेर सोध्छु।
कस्तो गधा रहेछ यो, आफ्नो फुपूलाई जे पाए त्यही भन्ने हो। कहाँ छ त्यो? भित्र छ?
के थाहा, अघि त भित्रै गएको थियो।
ए जगत, जगत, फुपूलाई के भनिस् तैँले? हँ? जा सीता, जगतलाई बोलाएर ल्याए। फुपूलाई जे पाए त्यही भन्ने हो। चित्त दुखाएर बिचरा घर जान्छु भन्दै हुनुहुन्छ, माफी माग फुपूसँग।
के भनेर मैले यसरी धेरै नभड्काउनु, माइती आएको चेली हुनुहुन्छ त्यही अनुसार बस्नु भनेको। फेरि यहाँ आएको यतिका दिन भइसक्यो, कोही पनि चेली माइतीमा बिना काम यति धेरै बस्छन्?
जगत, चाहिने नचाहिने कुरा नगर त।
चाहिने नचाहिने कुरा होइन बा, मेरो अर्को बिहे गर्नुपर्छ भनेर आमालाई उस्काउने नै फुपू दिदी हुन्। यसरी माइत आएको चेलीले आफ्नै दाईको घर भाँड्न खोज्ने हो?
अनि तेरो स्वास्नीबाट बच्चै हुँदैन त अनि के गर्नु त? तँलाई छोरा चाहिँदैन कि तँलाई बाउ बन्न मन छैन?
छैन मन मलाई पाउँछ भन्न। अनि अर्को कुरा, यसले बच्चा पाओस् नपाओस् तपाईँलाई के को खसखस? अबदेखि कसैले पनि सीतालाई बच्चा जन्माउनु पर्छ भनेर कर गर्ने होइन। अब यो घरमा बच्चा जन्मिए जन्मिन्छ, नजन्मे जन्मिँदैन। मलाई केही पनि फरक पर्दैन र कसैलाई पनि फरक नपरोस्। आमा तपाईँलाई पनि, बुझ्नुभयो?
छोरा नै नामर्द जन्मेपछि कसको के लाग्छ? यसले त नातिको मुखै नदेखाउने भयो बा हामीलाई त।
नातिको मुख देखेर चाहिँ के गर्नुहुन्छ? नातिले हात समातेर स्वर्गको ढोकासम्म पुऱ्याउँछ जस्तो लाग्छ? आफू छोरी मान्छे भएर छोरी मान्छेको यति पनि माया लाग्दैन है तपाईँहरूलाई?
जब अर्का घर जाने जातलाई माया गरेर के फाइदा? तँलाई जति माया गरे पनि तँ एक दिन तेरै लोग्ने घरमा गइहाल्छस्। तैँले सेवा गर्ने र वंश धान्ने भने तेरै लोग्नेको घरमा हो। अनि तँ यहाँ हुनु र नहुनुको के फाइदा भयो त तेरो बाबुआमालाई?
तपाईँ यहाँबाट गइहाल्नुहोस्। दाइले ठिक भन्नुभएको हो, तपाईँ आफ्नो माइती सम्झेर होइन यो घरलाई भाड्न आउनुभएको हो।
सिर्सी।
हुँदा हुँदा यसले पनि मलाई घर भाँड्न आएको भनेर भनी म जान्छु, कहिले पनि यो घरमा फर्केर आउँदिनँ म।
बस्नुहोस् भने नानी बस्नुहोस्, तिनीहरूले भनेर हुन्छ? तपाईँको भाउजू जिउँदो भइन्जेल यी मुलाहरूसँग कसैसँग पनि डराउनु पर्दैन। बस्नुहोस्, जतिन्जेलसम्म बस्न मन लाग्छ आनन्दले बस्नुहोस्।
जान दे रमा बहिनीलाई। चेलीबेटीलाई माइती चाडबाड दुःख सुख पर्दा मात्रै सुहाउँछ। आफू पनि सासू भइसकेकी मान्छे यसरी धेरै दिन माइती बस्नु राम्रो होइन। त मेरो आफ्नै बहिनी होस्, माया लाग्छ तेरो, त्यही भएर सम्झाउँदैछु। आफूले जस्तो दुःख भोगे अरूले त्यस्तै दुःख भोगोस् होइन, आफूले भोग्नु परेको दुःख अरूले भोग्नु नपरोस् भनेर सोच्ने बानी बसाल, अनि सबै कुरा राम्रो हुन्छ। ज्वाइँलाई भान्जा भान्जी बुहारीलाई सोधेको छ भन्दिनँ।
भएको एउटा बहिनीलाई पनि चित्त दुखाएर पठाउनु भयो होइन? अब आनन्द भयो होला नि यो घरका मान्छेहरूलाई।
सन्चो छैन कि क्या हो? के भयो?
केही पनि भएको छैन।
अनि किन अनुहार त निन्याउरो देख्छु त? पैसाको व्यवस्था भएन हो?
पर्वतेलाई पैसा चाहिएर उल्टै हामीसँग माग्न आउन लागेको रहेछ।
ला हो र, अब के गर्ने?
के गर्ने र अब जचाउन नजाने?
होइन, जचाउनु त जसरी भए पनि जानुपर्छ। जबसम्म काठमाडौँमा गएर राम्रोसँग जचाउँदिनँ मेरो मनलाई सन्तोक मिल्दैन।
तेरो मनलाई सन्तोक मिल्दैन भनेर के गर्ने? मसँग पैसा हुनु परेन कि त जा तेरो आमासँग गएर पैसा मागेर लिएर आइज। छोड्दे कि अब जचाउनु सचाउनु पर्दैन। बच्चा जन्मिए जन्मिन्छ, नजन्मिए जन्मिँदैन, मलाई केही पनि फरक पर्दैन।
तपाईँलाई फरक पर्दैन भनेर हुन्छ? आमालाई त फरक पर्छ नि। मलाई अरू कुरा केही पनि थाहा छैन। जचाउनु त जसरी भए पनि जाने हो।
जचाएर के गर्छिस्? तँबाट बच्चा नै नहुने रहेछ भने मलाई गरेर दिन्छस् अर्को बिहे? मेरो अर्को बिहे हुँदा खुसी हुन्छस् त?
केही न केही उपाय त निस्किहाल्ला नि। त्यही पनि अहिलेको जमानामा बच्चा जन्माउनलाई कस्तो कस्तो प्रविधि आइसकेको छ। मलाई विश्वास छ जचाइसकेपछि एउटा न एउटा उपाय अवश्य निस्किन्छ।
केटा मान्छेबाट बच्चा नहुने समस्याको पनि समाधान हुन्छ।
हजुर,
छोड्दे, अहिले मसँग उपचार गर्नलाई पैसा पनि छैन, फेरि पर्वतेको पनि 2 लाख रुपियाँ तिर्नु छ। पैसाको यस्तो खडेरी भएको बेलामा यो जचाउने सचाउने चक्करमा नलागौ।
जचाउने मात्र त कति नै खर्च लाग्ला र, बरु उपचारै गर्नु परेछ र थुप्रै पैसा लाग्ने भयो भने पछि गरौँला। अहिलेलाई जचाउन मात्र भए पनि जाउँ न, के हुन्न?
पर्दैन भनेको सुनिनस् कि दिमाग छैन तेरो? कहीँ पनि जानु परेको छैन जचाउनलाई। मेरो समय छैन अहिले कतै पनि जानलाई।
तपाईँको समय छैन भने म जान्छु, म एक्लै गएर भए पनि जचाएर आउँछु।
मैले भनेको नमान्ने भइसकेन अब। मेरो अनुमति बेगर कहीँ गएर जच्चाको थाहा मात्रै पायो भने यो घरमा त फर्केर आउनु पर्दैन, बुझिस्?
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला color. Godrej Expert Rich Cream, hair चावाला color.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा
आउने होइन त।
Digital partner Created by
Silver Screen Motion Pictures.
Airlines partner Movie partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।